नेपाली भूमिमाथि आँखा लगाउने भारतको भूमि नै चीनले मिचेपछि भारतमा तनाव। यस्तै चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब हुँदा नेपाल सरकार मौन। आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
चीनले भारतको अरुणाचल प्रदेशलाई आफ्नो भूभागमा समेटेर सोमबार नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको तनाव थप बढेको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले भारतको अरुणाचल, अक्साई चीन तथा ताइवान र विवादित दक्षिण चीन सागरलाई आफ्नो क्षेत्रमा देखाएको छ। चाइना डेलीका अनुसार उक्त नक्सालाई 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनिएको छ। चीनको सरकारको मुखपत्र मानिने ग्लोबल टाइम्सले नयाँ नक्सालाई सामाजिक सञ्जाल मार्फत पहिलोपटक सार्वजनिक गरेको हो। चीनले गत अप्रेलमा अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेर चिनिया नाम घोषणा गरेको थियो। त्यसअघि पनि चीनले अरुणाचल प्रदेशका अन्य स्थानको नाम बदलेको थियो। चीन र भारतबीच अरुणाचल प्रदेशलाई लिएर विगत लामो समयदेखि विवाद रहँदै आएको छ। गत साता दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच साइडलाइन वार्ता भएको थियो। उक्त वार्तापछि सीमामा 2 वर्षदेखि कायम तनाव कम हुने अपेक्षा गरिएकोमा त्यस विपरीत नयाँ नक्साले दुई देशबीचको तनावलाई थप बढाउन सक्ने देखिन्छ। 3 वर्ष अगाडि 2020 जुन 15 मा गलवान घाटीमा भारत र चीनका सैनिकहरू एक आपसमा भिड्न पुगेका थिए। त्यसले बढाएको तनाव अझै साम्य भइसकेको छैन। सैन्य तहमा 19 पटक भइसकेको वार्ताले लद्दाख क्षेत्रको सीमा विवाद समाधान गर्न नसकेको बेला भारतमा हुन लागेको G20 सम्मेलनको मुखमा नक्सा विवाद थपिएको छ। चीनले प्रकाशित गरेको नक्साको भारतले विरोध जनाएको छ। भारतको विदेश मन्त्रालयले कूटनीतिक च्यानलबाट त्यस विषयमा चीन समक्ष कडा विरोध जनाइएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। हामी यस्ता दाबीहरूलाई अस्वीकार गर्छौँ किनभने यसमा कुनै आधार छैन। चिनिया पक्षको यस्तो कदमले सीमा समस्या समाधानको सवाललाई जटिल मात्रै बनाउँछ। चीनको दाबीलाई बेतुक संज्ञा दिँदै भारतीय विदेश मन्त्री एस जयशङ्करले यस्तो दाबी गर्दैमा भारतको भूभाग चीनको नहुने सञ्चार माध्यमलाई बताएका छन्। यस्तै छिमेकी राष्ट्र चीनले जारी गरेको नयाँ नक्सामा नेपालको नयाँ नक्सालाई मान्यता नदिएको पाइएको छ। सो नक्सामा नेपालको छुटेको भूभाग समेटेर जारी गरिएको नयाँ नक्साको साटो पुरानै नक्सा देखाएको छ। चीनले सोमबार स्ट्यान्डर्ड म्याप भन्दै नयाँ नक्सा जारी गरेको थियो। सो नक्सामा देखिएको नेपालको नक्सामा नेपालको चुच्चो गायब छ। चीनले निकालेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा राख्दा समेत वर्तमान गठबन्धन सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्ड मौन बसेका छन्। नेपालले 2077 साल जेठमा केपी ओली प्रधानमन्त्री हुँदा नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। सो नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेत समेटेर नक्सा बनाइएको थियो। सुगौली सन्धि अनुसार काली नदी र त्योभन्दा पूर्वको भूभागको अभिन्न अङ्ग भए पनि नेपालमा प्रचलित नक्सामा गुन्जी, नाभी, कुटी लगायत केही भूभाग समेटिएको थियो। सरकारले ती भूभागहरूलाई समेट्दै नयाँ नक्सा जारी गरेको थियो। अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले सामाजिक सञ्जाल एक्समा यो नक्सा सार्वजनिक गर्दै भनेको छ, चीनको सन् 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी भएको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा लन्च गरिएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ मेथडको आधारमा बनाइएको छ। नयाँ नक्सामा भारतको अरुणाचल प्रदेश, अक्साई चीनलाई आफ्नो हिस्सा देखाइएको छ। नक्सामा साउथ चाइना सी र ताइवानलाई पनि चीनको हिस्सा बनाइएको छ। चीनले सोमबार नयाँ नक्सा जारी गरेको थियो। त्यसलाई आफ्नो प्रचलित नक्सा बताएको बेजिङले अरुणाचल प्रदेश र अक्साई चीनलाई पुनः एकपटक चीनको हिस्साको रूपमा उल्लेख गरेको हो। चीनको उक्त नक्सामा साउथ चाइना सी र ताइवान समेत चीनको हिस्साका रूपमा प्रस्तुत गरिएको छ। उक्त नक्सा सार्वजनिक गर्दै चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको मुखपत्र मानिने अङ्ग्रेजी दैनिक the global टाइम्सले सामाजिक सञ्जालमा लेखेको छ, चीनको सन् 2023 को प्रचलित नक्सा सोमबार सार्वजनिक गरिएको छ। यस नक्सा प्राकृतिक स्रोत मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ पद्धतिको आधारमा बनाइएको हो। भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले चीनको नयाँ नक्सालाई लिएर व्यङ्ग्यात्मक प्रतिक्रिया दिएका छन्। उनले भने, मोदीलाई भन्नुहोस् कि यदि उहाँले कुनै बाध्यताका कारण भारत माताको रक्षा गर्न सक्नुहुन्न, कम्तीमा पद छोडेर मार्गदर्शक मण्डलामा जानुहोस्। भारतलाई झुटले बचाउन सकिँदैन, भारतले अर्को नेहरू सहन सक्दैन। केही दिनअघि ब्रिक्स सम्मेलनका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको पृष्ठभूमिमा यो नक्सा जारी गरिएको थियो। दुवै देशका नेताहरूबीच सीमा विवादबारे समेत कुराकानी भएको थियो। चीनले जारी गरेको नयाँ नक्सामा आफ्नो भूभाग समेटिएको प्रति भारत सरकारले विरोध जनाएको छ।
भारतीय विदेश मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफ्नो विरोध कूटनीतिक माध्यमबाट चिनिया पक्ष समक्ष पुर्याइसकिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता के अरिन्दम बगाचीले सामाजिक सञ्जाल एक्समा भनेका छन्, आज हामीले कथित प्रचलित नक्सालाई लिएर चीनसँग कूटनीतिक तहमा कडा विरोध जनाएका छौँ। यस्तो दाबीको कुनै आधार छैन। चीनको यस्तो कदमले सीमा समस्याको समाधानलाई जटिल बनाउँछ। भारतीय काङ्ग्रेस सभापति मल्लिकार्जुन खड्कीले पनि चीनको दाबी आपत्तिजनक रहेको बताएका छन्। यसअघि सन् 2023 को अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो। चीनले अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग दाबी गर्दै आएको छ भने भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको दाबी गरेको छ। सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध चिसिएको छ। यस्तै दर्शकवृन्द, अब थोरै भारत र चीन सीमा विवादको विषयमा पनि चर्चा गरौँ। यो घटना 60 वर्ष अगाडिको हो। अक्टोबर 23, 1962मा चिनिया सेनाले चीन र भुटान बीचको उत्तर पूर्वी सीमामा भीषण गोलाबारी सुरु गर्यो। उक्त क्षेत्र अहिले भारतमा अरुणाचल राज्यमा पर्छ, तर चीनले पनि उक्त भूमिमा आफ्नो दाबी गर्दै आएको छ। Chinese India War Collision Course on the Roof of the वर्ल्डका लेखक तथा पत्रकार बर्टिल लिन्टनरलाई भारतीय सेनाका एक अधिकारीले उक्त युद्धको स्मरण गर्दै भनेका छन्, गोलाबारीले आकाश उज्यालो भएको थियो र पहाडहरूमा विस्फोटको आवाज गुन्जिएको थियो। उक्त युद्धमा चिनिया सैनिकले भारतीय चौकी कब्जा गरेका थिए अनि 17 भारतीय सैनिक मारिए र 13 जनालाई चीनले पक्राउ गर्यो। अप्रत्याशित आक्रमण र भारतीय सैनिकहरूको कमजोर तयारीको फाइदा उठाउँदै चिनिया सैनिकहरू अगाडि बढेका थिए। अर्को दिन उनीहरूले नजिकैको उपत्यकामा रहेको बौद्ध मन्दिरको सहर तवाङ कब्जा गरे। यसपछि चिनिया सैनिकहरू दक्षिणतिर लागे। नोभेम्बरको मध्यतिर उनीहरू बौद्ध मन्दिरहरू भएको नगर बोमडिला नगर पुगे। यो ठाउँ भारतको असम राज्यबाट 250 किलोमिटर टाढा छ। असमका ठूला चिया बगानहरू छन्, तेलको कुवा छ र ठूलो मात्रामा जुट उत्पादन हुन्छ। नोभेम्बर 21मा चीनले युद्धविराम घोषणा गर्दा दुई देशबीचको वास्तविक नियन्त्रण रेखा 20 किलोमिटर उत्तरतिर पर सर्यो। यो त्यही ठाउँ हो जहाँ ब्रिटिस भारतको नक्सामा सीमारेखा कोरिएको छ। लिन्टरले लेखेका छन्, युद्ध समाप्त भएको केही साताभित्र पीएलएलका सैनिकहरू पर्वतीय क्षेत्र स्थित चीन नियन्त्रित क्षेत्रमा फर्केका थिए। यस युद्धमा भारतका 1383 सैनिकको ज्यान गएको थियो भने 1700 बेपत्ता भएका थिए। चिनिया अभिलेखमा 4900 भारतीय सैनिक मारिएको र 3968 सैनिक जीवित पक्राउ परेको लेखिएको छ। दर्शकवृन्द, आजको भिडियोमा तपाईँको के भन्नु छ कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। दिनुहोस्।